नेपाली क्रिकेटको महाकुम्भ मेला जस्तै मानिने नेपाल प्रिमियर लिग एनपीएल यतिखेर नेपाली खेलप्रेमी बीच मात्र होइन, विश्वभर नै चर्चाको विषय छ। विभिन्न आठ टोली सम्मिलित एनपीएल नेपाली क्रिकेट खेलाडी र क्रिकेट प्रेमी दर्शकहरूका लागि यतिखेर ऊर्जा र हौसला दिने प्रतियोगिता बनेको छ। किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा जारी खेलको प्रत्यक्ष प्रसारण होस् या त्यहाँ पुगेका दर्शकहरू सबै कमेन्टेटरका लागि मसला बनेका छन्। रुखमा चढेर क्रिकेट हेर्नुलाई कमेन्ट्रीमा बाल्कनीको मज्जा लिइरहेको दर्शक भन्ने गरिएको छ। आजसम्मका हरेक खेलमा दर्शकहरूको उत्साहजनक सहभागिताले यो प्रतियोगिताको महत्त्वलाई अझ उजागर पारेको छ। यसैबीच आज भएको पहिलो खेलमा सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्समाथि शानदार जित निकाल्दै नेपाल प्रिमियर लिग एनपीएलमा उत्कृष्ट सुरुवात गरेको छ। मङ्सिर 15 गतेदेखि सुरु भएको एनपीएल हेर्न त्रिवि क्रिकेट मैदान दर्शकले भरिएको छ। दर्शकहरू बिहानैदेखि उत्साही हुँदै मैदानमा पुगेका थिए। आफूले सपोर्ट गरेको टिमको ब्यानर बोकेर र गालामा पेन्ट समेत गरेर दर्शकहरू खेल हेर्न गएका छन्।
पोखराबाट हो हजुर। एकदमै धेरै राम्रो, मतलब यति टाइमदेखि कुरिरहेको थिएँ नि त, मतलब एनपीएलको। म पोखराबाट कहिले फर्स्ट डे नै एनपीएल हेर्नको लागि आएको थिएँ कि पोखरा। एकदमै धेरै, यति धेरै एक्साइटेड छु नि म पोखराको लागि। मतलब अब हुन्छ नि, म चाहिँ म्यान अफ the match हुन पनि खोजेँ, किन पोखराले चाहिँ अब म्यान अफ the match त थियो नै होइन, तर फ्यान अफ the म्याचको पनि उसिएको छ नि त अहिले, त्यो भएर त्यसको लागि चाहिँ एकदमै धेरै एक्साइटेड छु। अफकोर्स पोखरा, अफकोर्स पोखराले जितिहाल्छ नि। चितवन राइनोज, कुशल मल्ल, कुशल के अरे कुशल भुर्तेल। हजुर।
मलाई एकदमै खुसी लागिरहेछ। एनपिएल बच्चैदेखि क्रिकेट हेर्दै हुर्किएको भएर होला, एनपिएल चाहिँ यो फर्स्ट सिजनमा चाहिँ एकदमै खुसी लागिरहेको छ। म त पोखरा एभेन्जर्स, पोखरेली पोखरा एभेन्जर्स। हजुर, धेरै नै उत्साहित छु। आज पोखरा एभेन्जर्स र चितवन राइनोज छ। हामी चाहिँ एकदमै धेरै एक्साइटेड छौँ। हामी टिम नै आएको छौँ। मेरो साथीहरू चाहिँ उहाँ प्रिन्ट गरिरहनु भएको छ। Kailali Sudurpashchim, Sudurpashchim Royals, of course Sudurpashchim Royals. एकदमै राम्रो, सुदूरपश्चिम फाइनलमा जान्छ, फिक्स हो, जित्छ, विनर हो। एनपिएलको फर्स्ट, एनपिएलमा फर्स्ट विनर सुदूरपश्चिम रोयल्स।
नेपालमा एनपिएल सुरु भयो, हामीलाई खुसी लाग्यो। पश्चिमको टिमले हामीलाई सपोर्ट पनि पायो हामीले पश्चिमको टिमबाट होइन। त्यहाँ दिपेन्द्र दाईको छक्का पनि हामीले हेर्न पाए, 5-6 छक्का हेर्न पाए।
Fastest half 50, fastest 50 half century.
त्यही त, कति कति रन हान्यो त्यो पनि थाहा छैन मलाई होइन। त्यही पनि पुलिसले लगटी लगटी हामीले हेर्न पाएको छौँ। हामीले बाहिर बसी बसी फर्स्ट दिन हामीले टिकट पाएको, भित्र जानै पाएन। 6-7 जना त्यहाँ बिहोस पनि भए, त्यही भएर हामीले भित्र पनि जानु पाएन। त्यही हो, अब दिपेन्द्र दाईको छक्का हेरेर खुसी लाग्यो। टिकटै पाएन हामीले, पाएन। बाहिर बसेर सबैले रुखमा चढेर जुन ठाउँमा रुखमा चढ्नै पाएन हामीले, चढ्नै दिएन हामीले, नत्र जहाँ भएर पनि यहाँनिर भएर हामीले हेरे।
जुन ठाउँमा भयो भने हामीले गाउँघरमा देश विदेश हामी जहाँ भयो भने सुदूरपश्चिमको।
दिपेन्द्र दाईले छक्का हाने खुसी लाग्यो। ए सुदूरपश्चिमै हो हाम्रो।
हामी सुदूरपश्चिमको त सिधै कोही चान्सै छैन अरू टिममा जाने त, सुदूरपश्चिम ओन्ली। एकदम रमाइलो, एकदम रमाइलो भने खालि ओन्ली दिपेन्द्र सिंह ऐरीको लागि आयो हामी। फुल सपोर्टिभ, फुल ओभर सपोर्टिभ सुदूरपश्चिम।
खेलमा बच्चादेखि बुढासम्मका समर्थकहरूको बाक्लो उपस्थिति रहेको छ। खेल हेर्न र खेलाडीहरूलाई हौसला दिन नेपाली राष्ट्रिय झण्डा, ब्यानर, हुटिङसहित समर्थकहरूको भिडले यतिखेर विश्वभरकै क्रिकेटर र खेलप्रेमीहरूको ध्यान तानेको छ। टिकट नपाएर बाहिरबाट नै हेरिरहेकाहरूको सङ्ख्या पनि किर्तिपुरमा कम छैन। क्यामेरामा दिलमन्यु सिलवालका साथ कविता दाहाल, किर्तिपुर, काठमाडौँ।